जय श्री राधे, जय श्रीमन नारायण। समादरणीय श्रद्धालु भक्तजन, आज हामी मोहिनी एकादशी व्रत विधिलाई लिएर उपस्थित भएका छौँ। यस दिनमा अनेकौं पापहरू नाश हुने र जान अनजानमा गरिएका पापहरू नाश हुने, त्यस्तै प्रकारले अनेकौं गोदान गाईदान गरेको पुण्य मिल्ने खालको यस्तो प्रकारको पुण्य मिल्नेवाला यो मोहिनी एकादशीको व्रत गर्नाले त्यो प्राप्त गर्न सकिन्छ भने यो कसरी गर्ने, के गरेर गर्ने, विधि नियमहरू के रहेका छन्, हामीले गर्नुपर्ने कार्यहरू के के रहेका छन्, के खानुहुन्छ के खानु हुँदैन, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण भक्तजनहरूले यो मोहिनी एकादशीको लाभ कसरी उठाउन सक्नुहुन्छ, यदि व्रत गर्दै हुनुहुन्छ भने कसरी गर्ने र व्रत गर्नुभएको छैन भने यस दिनमा के के कर्महरू गर्नुपर्दछ, सम्पूर्ण जानकारी यहाँहरूलाई मैले यहाँ प्रदान गर्नेछु। भने यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोला। भने मोहिनी एकादशीको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आउनुहोस् तिथिमितिद्वारा प्रारम्भ गरौँ। 2083 साल वैशाख महिनाको 14 गते सोमबारको दिन, अङ्ग्रेजी मितिअनुसार 2026 अप्रेल 27 तारिकको दिनमा मोहिनी एकादशीको दिन रहेको छ। वैशाख महिनाको शुक्ल पक्षको एकादशीलाई मोहिनी एकादशीको दिन भनिन्छ भने यस दिनमा 36 घडी 47 पला हामीले यस दिनमा एकादशीको मान प्राप्त गरेका छौँ भने यानि कि रातिको 8 बजेर 13 मिनटसम्म एकादशी तिथि यस दिनमा रहनेछन्, त्यसपछि द्वादशी तिथि रहनेछन् भने यो अत्यन्त परम पावन दिन रहेको छ। जब समुद्र मन्थन भएको थियो त्यो समयमा जब कलशमा अमृत निस्केको थियो त्यो बेलामा जब देवता र दैत्यहरूको युद्ध हुन लागिरहेको थियो, युद्ध भइरहेको थियो भने त्यो अमृत पान गर्नको लागि भने त्यसै समयमा उनै प्रभु परमात्मा श्रीहरि नारायण भगवानले मोहिनी अवतार लिनुभएको थियो यसै दिनमा भने त्यस्तो उनै प्रभु परमात्माको अंश स्वरूपमा भगवानले अवतार लिनुभएको अत्यन्त दिव्य यो मोहिनी एकादशी पनि रहेको छ भने यस दिनमा हामीले विशेष रूपले अनेक प्रकारका पापहरूलाई नाश गर्ने र बताइएको छ। पातकानाम क्षयकरी महादुःख विनाशिनी भनिएको छ। पातक भनेको जति पनि पतित व्यक्तिहरू छन् त्यस्ता प्रकारका व्यक्तिहरूले पनि यदि श्रद्धा र भक्तिका साथमा यदि यो मोहिनी एकादशीको व्रत गर्दछन् भने सम्पूर्ण पापहरूबाट छुटकारा प्राप्त गर्न सक्दछन् भनेर बताइएको छ। मोहिनी नामसा प्रोक्ता सर्व पाप हरा परा भनिएको छ। यो मोहिनी एका नाम गरिएको जुन एकादशी छ, यो एकादशीमा यदि व्रत उपासना गरियो भने श्रद्धा भक्तिका साथमा उपासना गर्ने इत्यादि कार्यहरू गरियो भने के हुन्छ त भन्दा सम्पूर्ण प्रकारका पापहरू नाश भएर जान्छन् र अनेकौं गोदान गरेको, गाईदान गरेको पुण्य हामीले प्राप्त गर्न सक्दछौँ यस दिनमा भनेर बताइएको छ शास्त्रहरूमा। भने यस्तो परम पवित्र परम पावन मोहिनी एकादशीको व्रतको विषयमा हामीले चर्चा गरिरहेका छौँ भने आउनुहोस् के कसरी अगाडि बढ्नु पर्दछ त भन्दा सर्वप्रथम यो मोहिनी एकादशीको व्रत गर्न प्रारम्भ गर्नुभन्दा अघिल्लो दिनदेखि नै हामीले शुद्ध सात्विक हुनुपर्दछ। लसुन, प्याज, मांसाहार आदि हामीले अघिल्लो दिनदेखि यानि कि दशमीको दिनदेखि नै त्याग्नु पर्दछ। र यदि नयाँ व्रत लिन चाहनुभएको छ भने पनि यसै दिनबाट यहाँहरूले व्रत प्रारम्भ गर्न सक्नुहुन्छ र यो मोहिनी एकादशीको मात्र व्रत गर्दछु भन्ने इच्छा छ भने पनि यहाँहरूले गर्न सक्नुहुन्छ भने दशमीको दिनमा शुद्ध सात्विक हुने, उनै प्रभु परमात्मा भगवानको नाम उच्चारण गर्दै गर्दै हामीले शयन गर्नुपर्दछ। भोलिपल्ट यानि कि एकादशीको दिनमा बिहान सबेरै उठेर सूर्योदयभन्दा अगाडि नै हामी उठेर हामीले स्नानादि गर्नुपर्दछ। स्नान यदि गर्न तीर्थ तलाउहरूमा यदि सम्भव छ भने हामी त्यहाँ गएर स्नान गर्न सक्दछौँ। स्नान गरिसकेपछि शुद्ध सात्विक रूपमा शुद्ध वस्त्र धारण गर्ने, सेता पहेँला वस्त्रहरू धारण गर्ने। महिला दिदीबहिनीहरूले भने आफ्ना श्रृङ्गारका वस्तुहरू विवाहित हुनुहुन्छ भने यहाँहरूले राता वस्त्रहरू धारण गर्न सक्नुहुन्छ र अविवाहित हुनुहुन्छ भने पनि यहाँहरूले पहेँला सेता वस्त्रहरू, शुद्ध वस्त्रहरू धारण गर्न सक्नुहुन्छ। र पुरुषहरूले पनि विशेष गरेर यस दिन पहेँला वस्त्र अथवा सेता वस्त्रहरू पनि यहाँहरूले धारण गर्न सक्नुहुन्छ भने यसरी दिव्य रूपमा शुद्ध वस्त्र धारण गरिसकेपछि भगवानको नित्य पूजाको लागि तयार हुनुपर्दछ। त्योभन्दा अगाडि हामीले गुरु मन्त्रहरू लिएका हुन्छौँ, गुरुद्वारा मन्त्र लिएका हुन्छौँ अथवा गायत्री मन्त्र लिएका हुन्छौँ भने ती मन्त्रहरूको जप गर्ने, सन्ध्या उपासनाहरू गर्ने गर्नुपर्दछ। र विशेष गरेर यो वैशाख महिनामा सूर्यनारायण भगवानलाई अर्घ दिनु विशेष महत्त्व मानिन्छ। त्यसै कारणले गर्दा हामीले भगवान सूर्यनारायणलाई सकिन्छ भने दही अनि त्यहाँनिर सर्स्यौँ, दुबो, त्यस्तै प्रकारले त्यहाँनिर एउटा फल राखेर हामीले विभिन्न प्रकारका वस्तुहरू राखेर त्यहाँनिर हामीले भगवान सूर्यनारायणलाई अर्घ दिन सक्दछौँ। भगवान नारायणलाई विशेष यो वैशाख महिनामा दिएको अर्घ अति नै महत्त्वपूर्ण रहने गर्दछ। त्यसैले भगवान नारायणका लागि पनि अर्घ दिनका निमित्त भनेर हामीले तयारी गर्नुपर्दछ। सूर्यनारायण भगवानलाई अर्घ दिने इत्यादि कार्यहरू गरिसकेपछि हामीले नित्य कर्म, जुन नित्य पूजाहरू हुन्छ, हामीले घरमा नित्य गरिरहेका जुन दैनिक पूजा गरेका हुन्छौँ, त्यो दैनिक पूजा गरेर हामीले दियो कलश गणेशको स्थापना गर्ने। स्थापना गरिसकेपछि हामीले विशेष गरेर दियो कलश गणेश पूजा गर्नुभन्दा पहिले सङ्कल्प गर्ने, हे प्रभु परमात्मा, हे नारायण भगवान, हजुरको म यो मोहिनी स्वरूप जुन मोहिनी अवतारको विशेष महत्त्व छ, त्यस्तै प्रकारले यो मोहिनी एकादशीको म व्रत गर्दैछु भनेर आफ्नो गोत्र नाम उच्चारण गरेर म हजुरहरू कहाँबाट यो व्रत गर्दै हुनुहुन्छ, आफ्नो नाम उच्चारण, स्थान ठाउँको नाम उच्चारण गरेर मैले यो मोहिनी अवतार लिनुभएको जुन महत्त्वले ओतप्रोत भएको जुन मोहिनी एकादशी छ, त्यो मोहिनी एकादशीको व्रत गर्दैछु भनेर यहाँहरूले व्रत गर्न सङ्कल्प गर्न सक्नुहुन्छ। सङ्कल्प गरिसकेपछि दिव्य रूपमा दियो कलश गणेशको यथावत विधिद्वारा पूजा गर्न सक्नुहुन्छ। त्यसपछि भगवान नारायणको पूजा गर्दा सर्वप्रथम हामीले शुद्ध जलले स्नान गराउनु पर्दछ। यदि शालग्राम भगवान हुनुहुन्छ, मूर्ति हुनुहुन्छ भने स्नान आदि कर्म गराउने, यदि फोटो हुनुहुन्छ भने फोटोमा चन्दन आदि लगाएर हामीले पूजा गर्न सक्दछौँ। यदि शालग्राम प्रतिमा हुनुहुन्छ भने पञ्चामृतले स्नान गराउने, शुद्ध जलले स्नान गराउने इत्यादि कर्महरू गरिसकेपछि शुद्ध रूपमा शुद्ध वस्त्रले भगवानलाई पुछेर, प्रोक्षण गरेर पुछेर अनि त्यहाँनिर दिव्य रूपमा भगवानलाई चन्दनको तिलक लाउनु पर्दछ, लगाइदिने। त्यहाँनिर पहेँलो चन्दन, अष्टगन्ध चन्दन आदि हामीले लगाइदिन सक्दछौँ। भगवानलाई विशेष गरेर छोड्नै नहुने, बिर्सनै नहुने कुरा भनेको तिल र तुलसी भने अवश्य भगवानलाई अति नै प्रिय भएको कारणले गर्दा अरू जुनसुकै चढाउन सकौँ चाहे नसकौँ, भगवानलाई तिल र तुलसी पनि अवश्य चढाउनु पर्दछ। भगवानलाई तिल र तुलसी चढाउने, फुल मालाहरू छन् भने फुल, पहेँला प्रकारका सेता प्रकारका फुलहरू चढाउने, दिव्य रूपमा भगवानलाई माला अर्पण गर्ने, सुन्दर वस्त्र पीताम्बरी वस्त्र भगवानलाई अर्पण गर्ने इत्यादि गरेर नैवेद्यहरू निर्माण गर्ने, धूप दीप आरती नैवेद्य आदि हामीले गर्न सक्दछौँ। भगवानलाई तुलसी लिएर प्रार्थना गरेर, हे प्रभु परमात्मा, यो भवसागर रूपी जुन अन्धकार रूपी भवसागर छ, यो भवसागरबाट हामीलाई पार तारिदिनुहोस् प्रभु। यो धरतीमा, यो संसारमा सुख भोग प्राप्त होस्, त्यसपछि गएर वैकुण्ठ लोक प्राप्त होस् भन्ने कामना गर्दै गर्दै यहाँहरूले दिव्य रूपमा भगवानको आराधना गर्न सक्नुहुन्छ। यसरी आराधना गर्दै पूजाको क्रम गरिसकेपछि हामीले दिनभरि दिव्य रूपमा भगवानको नाम उच्चारण गर्दै गर्दै बस्नुपर्दछ। भगवानको ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै जप्दै, भगवानका कीर्तन गाउँदै, भगवानका स्तोत्रहरू पाठ गर्दै हामीले विष्णु सहस्त्र नाम, नारायण कवच आदि हामीले पाठ गर्न सक्दछौँ। यदि पाठ गर्न सकिँदैन भने युट्युब मार्फत पनि श्रवण गर्न सक्दछौँ भने यस्ता प्रकारका दिव्य रूपमा अब यसै च्यानलमा, यही ज्ञानका कुरा यो युट्युब च्यानलमा यहाँहरूले मोहिनी एकादशीको व्रत महात्म्य कथा पनि प्राप्त गर्न सक्नुहुन्छ। यसै च्यानलबाट पनि यहाँहरूले एकादशीको दिनमा श्रवण गर्न सक्नुहुन्छ। बिहानै हामीले यहाँनिर राखिदिएका हुन्छौँ भने श्रवण गर्न सक्नुहुन्छ। त्यस्तै प्रकारले भगवानका दिव्य रूपमा आराधना गर्ने, कीर्तन गाउने र विशेष गरेर यस दिनमा तुलसी माताको पूजा गर्ने, तुलसीको मठमा गएर दियो बालिदिने, तुलसीलाई जल चढाउने, साँझमा पनि गएर दियो बालिदिने, तुलसीको छेउमा राखेर तुलसीको फेदैमा बालिदिनु हुँदैन, अलिकति तुलसीको छेउमा राखेर तुलसीको पूजा इत्यादि गर्न सकिन्छ हामीले साँझको समयमा पनि। र यदि सकिन्छ भने जागरामा बस्ने, भगवानका कीर्तनहरू गाउने, भगवानका चरित्रहरूलाई श्रवण गर्ने, कथाहरू श्रवण गर्ने इत्यादि कार्यहरू हामीले विशेष रूपमा यस दिनमा गर्नुपर्ने हुन्छ जसले व्रत गर्दै हुनुहुन्छ। र जो व्रत गर्न सक्नुभएको छैन अथवा विदेशतिर हुनुहुन्छ, त्यस्तै परिस्थितिमा हुनुहुन्छ भने यहाँहरूले यस दिनमा अन्न नखाने, अन्न त्याग गर्नाले पनि अति नै धेरै पुण्य मिल्छ भनिएको छ। एकादशीको दिनमा अन्न वर्जित गरिएको छ। यदि व्रतालुहरू हुनुहुन्छ भने यहाँहरूले तेलमा बनेका परिकार, तेलमा कुनै पनि तेलको प्रयोग गर्नु हुँदैन भनिएको छ। व्रतमा कुनै पनि व्रत गर्दा हामीले तेलको प्रयोग गर्नु हुँदैन भनिएको छ। घिउको सकिन्छ भने घिउको प्रयोग गरौँ अनि तेलको प्रयोग नगर्ने, त्यस्तै प्रकारले अन्नको प्रयोग नगर्ने इत्यादि कार्यहरू गर्नुपर्दछ। यहाँहरू यदि विदेशमा हुनुहुन्छ अथवा त्यस्तो प्रकारको ठाउँमा हुनुहुन्छ कि व्रत गर्न सम्भव छैन भने पनि भगवानलाई सम्झिने, ओम नमो भगवते वासुदेवाय भनेर स्तुति प्रार्थनाहरू गर्न सकिन्छ, धूपबत्ती गरिदिन सक्नुहुन्छ। भगवानलाई सम्झेर ओम नमो भगवते वासुदेवाय, हे वासुदेव भगवान, जस्तो प्रकारले हजुरले मोहिनी अवतार लिएर देवताहरूको रक्षा गर्नुभएको छ, देवताहरूलाई अमृत पान गराउनु भएको छ, त्यस्तै प्रकारले हामीलाई पनि यो अज्ञान रूपी अन्धकारबाट नाश गराएर ज्ञान रूपी जुन अमृत हामीलाई वर्षा गरिदिनुहोस् भनेर भगवानलाई स्तुति प्रार्थना गर्न सक्दछौँ। विशेष गरेर यस दिनमा व्रत गर्नुभएको छैन भने पनि लसुन, प्याज, माछा मासु आदि नखानुहोला, किनभने यस दिनमा गरिएको शुद्धता गर्नाले अनेकौँ पुण्य प्राप्त गर्न सकिन्छ भनेर बताइएको छ। त्यसै कारणले गर्दा यसरी हामीले यो दिनमा परम पावन र परम पवित्र बनाउन सक्दछौँ यस दिनलाई भने। अब यस दिनपछि अब भोलिपल्ट एकादशीको भोलिपल्ट द्वादशीको दिनमा बिहान सबेरै उठेर अब पारण गर्नु पर्यो। यो व्रतलाई चाहिँ विश्राम गर्नु पर्यो। यो व्रतको समापन यानि कि पूर्ण रूपमा समापन होइन कि यो व्रतलाई चाहिँ पारण गर्नु पर्यो भने बिहान उठेर छिटो उठेर नित्य पूजा आदि गरेर भगवानको स्तुति वन्दना गरेर यजन पूजन गरिसकेपछि हामीले बिहानको 6 बजे पछाडि 9:30 बजेसम्मको समयमा हामीले व्रत पारण गर्न सक्दछौँ। यस समयमा हामीले उनै मोहिनी स्वरूप भगवानलाई पूजा गर्न सक्दछौँ। मधुसूदन नाम गरेका उनै प्रभु परमात्मा भगवानको नाम उच्चारण गर्दै गर्दै यो व्रत पारण गर्न सक्दछौँ, यजन पूजन गर्न सक्दछौँ भने यस्तो प्रकारले जब यदि यहाँहरूले सिधा गर्न इच्छुक हुनुहुन्छ भने यहाँहरूले व्रत पारण गर्नुभन्दा अगाडि नै यहाँहरूले सिधा दान गर्न सक्नुहुन्छ। एक छाक जो हजुरले एक दिन एकादशीको दिनमा एक छाक भोजन गर्नु भएन, त्यही एक छाक भोजन दाल अनि सब्जीहरू राखेर त्यहाँ सम्पूर्ण वस्तुहरू राखेर यहाँहरूले ब्राह्मण बटुकको हातमा त्यो सिधा दान गरिदिन सक्नुहुन्छ। त्यस्तै प्रकारले यदि सिधा अब नित्य रूपमा एकादशीको व्रत गरिरहनु भएको छ भने पनि जब व्रत समापन गर्नुहुन्छ त्यति बेला पनि यहाँहरूले दिन सक्नुहुन्छ भने यसरी यो मोहिनी एकादशीको दिव्य रूपमा व्रत उपासना गर्दै गर्दै यो देहलाई परम पवित्र बनाउँदै यो लोकमा भुक्ति र परलोकमा मुक्ति प्राप्त गर्ने यो दिव्य साधन रहेको छ भने यस साधनलाई आत्मसात गर्दै गर्दै यो दिव्य व्रत उपासना गर्न नबिर्सिनुहोला भन्दै यो मोहिनी एकादशीको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री नारायण। ओम नमो भगवते वासुदेवाय।